नमस्कार, म गौरी तमू छ्यूई ताला चु चौथो श्रृङ्खलामा यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। हामीले पेनहरुबे ताका लेखक पच्युठौबा चाक्ली तमू उहाँको यो पुस्तक पेनहरुबे ताको पुस्तकभित्रका विभिन्न शीर्षकमा चाहिँ छलफल गर्दैछौँ। त्यो शीर्ष पुस्तकभित्र के के छन् भन्ने विषयमा चाहिँ हामीले अगाडिको दुईवटा श्रृङ्खलामा चाहिँ मूलतः तमू जातिको उत्पत्ति, सृष्टि कुन ठाउँमा, कहाँ, कहिले, कसरी भयो र तमू जातिहरूको पय मृत संस्कार सबैभन्दा पहिला कसको भयो अथवा करुक्यालाको 12 दिनसम्म भएको पय मृत संस्कार त्यहाँ भयो र 13औं दिनमा चाहिँ त्यो दोस्रो महायज्ञ भनेर त्यसलाई भनिएको छ। र त्यति बेला चाहिँ यो प्ल र री कुनै पनि नभएको तर भेडाको साँड मात्रै प्रयोग गरिएको भनेर चाहिँ त्यहाँ चाहिँ हामीले उहाँले लेख्नु भएको पहिलो शीर्षकमा चाहिँ ती कुराहरूलाई चाहिँ हामीले पायौँ। र आज चाहिँ मलाई एकदमै यो पुस्तकको विभिन्न शीर्षकहरू छन्, तीमध्ये चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको र अहिले विश्व बजारमा विभिन्न ब्रान्डेड रक्सीहरूका कुराहरू आउँछन् हैन। अब नेपालमा त यस्तो खालको कानुनहरू पनि थिए अब अलि पहिलासम्म चाहिँ, जस्तो आदिवासी जनजातिहरूले बनाएका घरपालुवा रक्सीहरू, जाँडहरूलाई चाहिँ जफत गरेर त्यसलाई चाहिँ कानुन विपरीत हो भनेर कति प्रताडित गरियो नि त नागरिकहरूलाई हैन। त्यो जबकि त्यो चाहिँ हजारौँ वर्ष अगाडिदेखि यहाँका आदिवासीहरूले, तमू जातिहरूले बनाउँदै ल्याएको एउटा आदिवासी ज्ञान थियो र त्यो के थियो भन्ने कुरालाई चाहिँ यो मलाई लाग्छ नेपालको आदिवासी जनजातिहरूको सबैको मिथमा सायद आउँछ होला। पछुठौबा चाक्ली तमुज्यूले चाहिँ यो उहाँको पेनहरुबे ता भन्ने शीर्षकमा चाहिँ यो मर्चा र जाँड कसरी बन्यो भन्ने चाहिँ एउटा शीर्षकै राख्नु भएको छ। यो शीर्षकको केही कुराहरू मैले मेरो सैप्रोल कविता सङ्ग्रहमा पनि यहाँलाई यो शीर्षकलाई, यो पुस्तकलाई स्रोत सामग्री लिएर मैले केही कुरा त्यहाँ उल्लेख गरेको थिएँ र आजको बसाइमा म तपाईँहरूलाई यो एकदमै रोचक कुरा हाम्रो मिथमा गुरुङहरूको चाहिँ त्यो एउटा मौखिक इतिहास, यो परम्परामा जाँड र रक्सीको मर्चाको उत्पत्ति कसरी भयो भन्ने कुरा के थियो भन्ने कुरा चाहिँ पछुठौबा चाक्ली तमुले लेख्नु भएको पेनहरुबे ताबाटै यो शीर्षकमा चाहिँ म आज यहाँहरूलाई केही लाइनहरू पाठ गरेर सस्वर पठन गरेरै सुनाउँछु, किनकि मेरा विचारहरू, मेरा भावनाहरू राख्दाखेरि मेरो विचारहरू बढी हाबी नहोस्, लेखकले भन्न खोजेको कुरा तपाईँले नै सिधा बुझ्न सकुन् भनेर चाहिँ म चाहिँ यसरी चाहिँ यहाँ प्रस्तुत गर्दैछु। सुरु गरौँ है त। धेरै वर्ष पहिले परापूर्वकालमा तमू जातिको शास्त्र आविष्कार हुने बेलाको युगलाई शक्तिशाली युग मानिन्छ। त्यस युगमा ढुङ्गा माटो पनि सबै बोल्ने युग थियो, ढुङ्गा नै बोल्थ्यो मान्छे जस्तै, माटो पनि बोल्थ्यो भन्नुभएको होला। त्यतिखेरको सिकारी युगको कुरा हो। स्योपोदी खेर खोपोदी रे भन्ने बुढा र बुढी दुईजना रहेछन् अरे। एक दिन उहाँहरूलाई दुईजनाको सल्लाह अनुसार माथि जङ्गलतिर सिकार खेल्न जाने उहाँहरूले चाहिँ निर्णय गर्नुभयो र सिकार खेल्न जानुभयो, किनभने त्यति बेला त सिकारी युग नै हो। र सिकार खेल्न जाँदाखेरि माथि जङ्गलमा सिकार खेल्दा खेल्दै रात पर्यो। रात परेपछि उहाँहरूले राति भयो भनेर आगो सल्काउनुपर्छ भनेर आगोको चाहिँ उहाँहरूले आविष्कार गर्नुभयो। यहाँ हामीले जाँड र मर्चाको कुरा गर्दै थियौँ। आगोको आविष्कार पनि कसले गर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ स्योपोदी खे र खोपोदी रे, स्योपोदी खे र खोपोदी रे भन्ने दुईजना पात्रहरूले चाहिँ गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ आउँछ। त्यसै गरी त्यो गर्दाखेरि माथि जङ्गलमा चाहिँ उहाँहरूले त्यो सिकार खेल्दा खेल्दै रात परिसकेपछि आगोको सृष्टि गर्नुभयो। आगोको सृष्टि गरिसकेपछि अब उहाँहरूले चाहिँ त्यहाँ चाहिँ के गर्नुभयो, आगो त सल्कियो तर आगो बल्ने ठाउँमा नबलेर त्यो पुरा अर्को ठाउँतिर डढेलो लागेर त्यो चाहिँ छोलो नम्रुट हो भनेको छ, त्यो सबै ठाउँहरू चिजहरू जलेर चाहिँ नष्ट भयो भनेर चाहिँ उहाँले पहिलो अनुच्छेदमा लेख्नु भएको छ। त्यस पछाडि खुम्दिप्यो हुम्दिप्यो भन्ने दाजुभाइले यो के गरेको, हाम्रो सबै चिज जलेर नष्ट भयो, अब हामी के गर्ने, अब तपाईँहरूलाई हामी त्यसै छोड्दैनौँ भनेर भन्नुभयो। त्यसपछि स्योपोदी खे र खोपोदी रे उहाँहरू चाहिँ अब त्यति बेलाको जेल भनेको के थियो, उहाँ चाहिँ बस्न मान्नु भएन र स्योपोदी खे गाउँमा गएर गाउँका गण्यमान्य बुढापाकासँग चाहिँ उहाँले अर्ती बुद्धि माग्नुभयो, माग्न जानुभयो भनेर यहाँ लेखकले लेख्नु भएको छ। त्यसै गरी स्योपोदी खेले गाउँमा कसैसँग अर्ती बुद्धि पाउन सकेनन् र फर्केर आउँदा सोग्यापो तीन दोबाटोमा आइपुग्दा दुम्सीसँग भेट भयो। यो दुम्सीको पनि गुरुङ समुदायको मिथमा ठुलो चाहिँ एउटा भूमिका छ। दुम्सीले कताबाट आउनुभएको हो भनेर स्योपोदिखेलाई सोध्यो।
स्योपोदी खेले हामी स्योपोदी खे र खोपोदी रो माथि जङ्गलमा शिकार खेल्न गएको थियो। शिकार खेल्दा खेल्दै अँध्यारो भयो। हामीले आगो निकालेका थियौँ। आगो बाल्ने ठाउँमा नबलेर अर्कोतिर सल्कियो र डढेलो लाग्यो। त्यहाँ छ्योलो नम्रुटो अर्थात् गाउँमा सबै चिजहरू जलेर नष्ट भएर त्यहाँको खुम्दिप्यो रुम्दुप्यो भन्ने दाजुभाइले हामीलाई त्यत्तिकै नछाड्ने, जेलमा बस्नुपर्ने भनेर चाहिँ भनेका छन्। हामी स्योपोदी खेर खोपोदी रो बस्न सकेन। म स्योपोदी खे गाउँका गण्यमान्य बुढापाकासँग अर्तीबुद्ध लिन आएको हुँ भनेर भन्छ र कसैसँग अर्तीबुद्धि पाउन सकेन र हामी फर्केर यत्तिकै आएका हौँ भनेर उनीहरूले दुम्सीलाई भन्छन् अरे। लेखक अझै अगाडि लेख्छन्, एकदम रोचक छ यहाँ। त्यसो भने हजुरहरूलाई मैले अर्तीबुद्धि दिन्छु भनेर दुम्सीले भने। अनि मलाई एउटा वर दिनुहोस् भने दुम्सीले वर माग्यो। बारीहरूमा फलेको खानेकुराहरू खानु भनेर स्योपोदी खेले दुम्सीलाई वर दिए। यो दुम्सीहरूले किन चाहिँ किसानहरूको पुरै बारीको खानेकुराहरू खाइदिन्छ भनेको त हाम्रो स्योपोदी खे र हाम्रो उहाँहरूले चाहिँ यो वर दिएको कारणले अहिले पनि दुम्सीहरूले चाहिँ किसानहरूको खानेकुराहरू खाइदिँदा रहेछन्। दुम्सीले त्यो वर लियो र त्यति बेलादेखि नै दुम्सीले बारीको मकै, फर्सी, पिँडालु आदि चाहिँ खान थालेको हो भनेर चाहिँ यहाँ लेखकले निकै रोचक किसिमले दोस्रो अनुच्छेदमा लेख्नु भएको छ। त्यसै गरी तेस्रो अनुच्छेदमा उहाँ लेख्नुहुन्छ, त्यसपछि दुम्सीले अर्ती बुद्धि दिन थाल्यो। माथि छ्योलो नम्रो ठाउँमा खुम्दिप्यो र रुम्दिप्योले जेलमा बस भन्यो भने तपाईँहरू जेलमा बस्नुहोस् भनेर चाहिँ सिकायो दुम्सीले। एकदम रोचक है। जेलमा बसिरहँदा हिउँद जान्छ र बर्खा लाग्छ। वर्षा लागेपछि सबै डढेको चिजहरू पलाएर आउँछ, त्यो सबै जस्ताको तस्तै हुन्छ। पहिलेकै अवस्थामा आएपछि त्यो खुम्दिप्यो रुम्दिप्योहरूले नाङ्लोभरि सुन दिन्छ, तपाईँहरूले चाहिँ त्यो नलिनु भनेर दुम्सीले भन्छ। अनि चाङ्लोभरि पैसा दिन्छ, त्यो पनि लिँदैन भन्नु भन्छ। अनि कानमा लगाउने गहना दिन्छ, त्यो पनि लिँदैन भन्नुहोस् भनेर चाहिँ दुम्सीले सिकाउँछ। र नाकमा लगाउने गहना दिन्छ, लिँदैन भन्नुहोस्। छातीमा लगाउने जन्तर दिन्छ, लिँदैन भन्नुहोस्। हातमा लगाउने औँठी दिन्छ, लगाउँदिन भन्नुहोस्। बरु हामीलाई मर्चा र जाँड बनाउन सिकाइदिनु होला भनेर भन्नु होला भनेर दुम्सीले अर्ती दियो। हेर्नुहोस् है, यो त एकदमै कस्तो दार्शनिक कुरा छ। एउटा दुम्सीले जनावरले मान्छेलाई चाहिँ त्यो किसिमको अर्ती दियो भन्ने चाहिँ यो चाहिँ यहाँ चाहिँ मिथ यसरी आउँछ। अनि खुम्दिप्यो र रुम्दिप्योले स्योपोती खेर खोपोती रोलाई जेलमा बस्न लगाए। स्योपोती खेर खोपोती रो जेलमा बस्नु बसे। दुम्सीले भने जस्तै जेलमा बस्दा बस्दै उहाँहरूको वर्ष दिन लाग्यो। वर्ष दिन लागेपछि त्यहाँ जेलका घाँस लगायत बोट बिरुवाहरू पलाएर जस्ताको तस्तै भयो। खुम्दिप्यो रुम्दिप्यो खुसी भएर स्योपोती खेर खोपोती रोलाई नाङ्लोभरि सुन दियो। उहाँहरूले लिन मान्नु भएन। चाङ्लोको पेटभरि पैसा दिनुभयो, लिन मान्नु भएन। कानमा लगाउने गहना दिनुभयो, मान्नु भएन। नाकमा लगाउने गहना दिनुभयो, लिन मान्नु भएन। दुम्सीले सिकाए जस्तै यसको सट्टा बरु हामीलाई मर्चा र जाँड बनाउन सिकाइदिनुहोस् भनेर खुम्दिप्यो र रुम्दिप्योलाई आग्रह गर्नुभयो। त्यसो भए तपाईँहरू हाम्रो बाचामा बस्नुपर्छ, अर्थात् कसम खानुपर्छ भनेर स्योपोदी खे र खोपोदी रोलाई भने। स्योपोदी खे र खोपोदी रोले आदेशलाई सिरोपर गरी बाचामा बस्न तयार भयो। लेखकले यो चाहिँ चौथो अनुच्छेदमा, सरी यो पहिलो दोस्रो चौथो अनुच्छेदमा चाहिँ लेख्नु भएको छ। अब पाँचौँ अनुच्छेदमा चाहिँ यो इन्ट्रेस्टिङ छ। छोलो नम्रो ढोमा खुम्दिप्यो र रुम्दिप्योले मर्चा बनाउन सिकायो। अब हामीले सुनौँ है त। तमू जातिको मिथमा चाहिँ मर्चा बनाउन सुरुमा कसले सिकाएको भन्ने कुरा लेखकले यहाँ के भन्यो भने छ्योलो नम्रो ढोमा, कुन ठाउँमा? छ्योलो नम्रो टोमा खुम्दिप्यो र हुम्दिप्योले, खुम्दिप्यो हुम्दिप्योले जाँड र यो मर्चा बनाउन चाहिँ सिकाए भनेर भन्नुभएको छ। त्यसै गरी हामीले आगोको आविष्कार कसले गर्यो भन्ने कुरा चाहिँ तमुको प्ये गुरुङको शास्त्रमा कहाँ आयो त भन्दा स्योपोदी खे र खोपोदी रोले चाहिँ आगोको आविष्कार गरेका र तिनै दुईजना श्रीमान श्रीमती बुढाबुढीलाई चाहिँ हाम्रो खुम्दिप्यो र रुम्दिप्योले चाहिँ मर्चा र जाँड चाहिँ बनाउन सिकाउनु भएको भन्ने कुरा चाहिँ यहाँ आउँछ। खुम्दिप्यो र रुम्दिप्योले विभिन्न किसिमको औषधिको छिप्पिएको फुलहरू टिपेर कुट्ने पिस्ने काममा लगाउनु भयो। कुटेर नाङ्लामा छापेर राख्न लगाउनु भयो। त्यस पछाडि त्यहाँ एउटा गुरुङ भाषाको यहाँ वाक्य आउँछ है, धिरो भन पसिपै घिरो भन क्यासिक्वी सोरो भन मोमो चिची सारमे। अर्थात् पहिला दिनमा केही हुँदैन, जस्ताको तस्तै हुन्छ। दोस्रो दिनमा अलिअलि बास्ना आउँछ, तेस्रो दिनमा सेतै भएर फुल्छ अर्थात् छिप्पिन्छ भनेर सिकाउनु भयो। मर्चा त यसरी तयार हुन्छ। फेरि जाँड बनाउने तरिका पनि उहाँहरूले सिकाउनु भयो। त्यसका लागि बाली करु, उवा, चामल इत्यादि टिप्न लगाउनु भयो र ढिकीमा छोरा मान्छेलाई कुट्न लगाउनु भयो। हेर्नुहोस् है, त्यो रक्सी जाँड चाहिँ अहिले त हामीले आमाहरूले बनाएको मात्रै देख्छौँ गुरुङ समुदायमा आदिवासीहरूले, तर ढिकी कुट्ने काम चाहिँ त्यति बेला चाहिँ हाम्रो खुम्दिप्यो रुम्दिप्योहरूले चाहिँ कसलाई लगाउनु भएको रहेछ? छोरा मान्छेलाई, पुरुषलाई। पछि पो यो महिलालाई चाहिँ थोपरे जस्तो लाग्यो त फेरि कामहरू त होइन। नाङ्लोमा छोरी मान्छेलाई घुमाएर निफन्न लगाउनु भयो। सुनको हाँडीमा पकाएर मान्द्रोमा पस्काउन लगाउनु भयो र दाहिने हातले चाहिँ पकाएको जाँड चलाउने अनि बायाँ हातले मर्चा हाल्ने भनेर सिकाउनु भयो। त्यसको नि विधि विधान हुँदो रहेछ र ठुलो ठुलो पातहरूले छोपेर राख्न लगाउनु भयो। त्यसै गरी तिरो नुन पसी पै, घिरो नुन क्यासी क्युई, सोरो नुन मोमो चिची सरामे, अर्थात् पहिलो दिनमा केही हुँदैन, दोस्रो दिनमा अलिअलि बसाउँछ, तेस्रो दिनमा सेतो सेतो भएर छिप्पिन्छ भनेर सिकाउनु भयो। यसरी मर्छ जाँड बन्छ भनेर खुम्दिप्यो र रुम्दिप्योले सिकाउनु भयो। खुम्दिप्यो र रुम्दिप्योले दक्षिण, पूर्व, दक्षिण, पश्चिम, उत्तर दिशामा जाँड राख्ने ठाउँ बनाउनु भयो। त्यो जाँड उत्तर दिशा बुढाबुढीलाई खोल्को लगाउनु भनेर सिकाउनु भयो। जाँड राख्दाखेरि मलाई पनि अझै पनि याद छ, हाम्रो आमाहरूले त्यो जाँड जुन अन्न पकाएर मर्चा मोल्ने बेलामा चाहिँ कसैलाई आउन दिनुहुन्थेन कि, घरमा पनि ढोका थुन्नुहुन्थ्यो अनि बोल्नु पनि हुन्थेन, बोल्न हुँदैन भन्नुहुन्थ्यो कि। अब यो कुरा चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ यो मिथमा पनि आएको छ, किनभने यो त हजारौँ वर्ष अगाडिदेखि हाम्रा पिता पुर्खाहरूले भनिराखेको कुराहरू पनि अहिलेसम्म हाम्रो आमाहरूले पनि यसलाई चाहिँ प्रयोगमा ल्याइरहनु भएको कि मलाई यो पढ्दा चाहिँ एकदमै रमाइलो लाग्यो। आजको बसाइमा हामी यहाँसम्म मात्रै छलफल गऱ्यौँ, बाँकी हामी छ्यूई ताँको अर्को श्रृङ्खलामा यही क्रमलाई अगाडि जोड्नेछौँ। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद। ग्यासाजी छ्याजलो।